राष्ट्रिय अनुसन्धान विभागले मिति 2082 साल 5 महिना 13 गते विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ। अब त्यो पदहरू हेरौँ। अनुसन्धान अधिकृतको लागि चाहिँ 40 जना मागेको छ भने अनुसन्धान सहायक पदको लागि 50 जनाको सङ्ख्या रहेको छ, पद सङ्ख्या रहेको छ। र खुल्लामा रहेको छ अधिकृत पदको खुल्लामा 22 जना रहेको छ भने आदिवासी जनजातिमा 6 जना, मधेसीमा 5 जना, महिलामा 3 जना र दलितमा 3 जना, पिछडिएको क्षेत्रको लागि 1 जना रहेको छ। र अनुसन्धान सहायक पदको लागि चाहिँ 50 जना मागेकोमा खुल्लामा 28 जना रहेको छ। आदिवासी जनजातिमा 7 जना र मधेसीमा 6 जना, महिलामा 5 जना र दलितमा 3 जना, पिछडिएको क्षेत्रको लागि 1 जना रहेको छ। र यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता हेरौँ। यो अधिकृत पदको लागि चाहिँ स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सोसर उपाधि हासिल गरेको हुनुपर्ने रे। र अनुसन्धान सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास गरेको हुनुपर्ने रे र डी प्लसभन्दा माथि ल्याएको हुनुपर्ने छ है। उम्मेदवारहरूको उमेर चाहिँ अनुसन्धान अधिकृत पदको लागि के पुरुषहरूको लागि चाहिँ 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ, महिलाको लागि 21 वर्ष पुरा भई 30 वर्ष ननागेको र राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननागेको हुनुपर्नेछ। र अनुसन्धान सहायक पदको लागि पुरुषको हकमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको र महिलाको हकमा 18 वर्ष पुरा भई 30 वर्ष ननागेको र कर्मचारीको हकमा चाहिँ अनुसन्धान विभागको कर्मचारीको हकमा चाहिँ 35 वर्ष ननागेको हुनुपर्नेछ। र परीक्षाको किसिम, अनुसन्धान अधिकृत परीक्षाको किसिम र कैफियत लेखेको छ र General Knowledge and Intelligence Aptitude Test रहेको छ र त्यसको लागि लोकसेवा आयोगले सञ्चालन गर्नेछ त्यसको। र लिखित परीक्षा हुनेछ, लोकसेवा आयोगले सञ्चालन गर्नेछ। र विशिष्ट स्वास्थ्य परीक्षण यो पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ र योग्यता परीक्षण यो लोकसेवा आयोग परीक्षण लोकसेवा आयोगले गर्नेछ र अन्डरबाट यो लोकसेवा आयोगको उपस्थितिमा हुनेछ। र अनुसन्धान सहायकको लागि चाहिँ परीक्षाको किसिम General Knowledge and Intelligence Aptitude Test हुनेछ, यो लोकसेवा आयोगले गर्ने भयो। लिखित परीक्षा नि लोकसेवा आयोगले सञ्चालन हुनेछ। र विशिष्ट स्वास्थ्य परीक्षण पाठ्यक्रममा तोके बमोजिम हुनेछ, अन्डरबाट लोकसेवा आयोगको उपस्थितिमा हुनेछ। दरखास्त फारम पेश गर्ने मिति यो आज प्रकाशन भएको 30 दिनभित्र तपाईँले भरिसक्नुपर्ने हुनेछ र दोब्बर दस्तुरको लागि थप 7 दिन दिइनेछ। र परीक्षाको केन्द्र र स्थान, अनुसन्धान अधिकृत पदको आवेदकले लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक पदको आवेदकले आफूले पाए पर्ने लोकसेवा आयोगको कार्यालय धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर रहेको छ। र स्थान कुनै एक स्थान मात्र परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ र आयोगबाट तोकिएको स्थान परीक्षा केन्द्र कायम गरी लिखित परीक्षा सञ्चालन हुनेछ। र दरखास्त दस्तुर राजस्व र बुझाउने विधि है। अनुसन्धान अधिकृत पदको लागि चाहिँ तपाईँले 1200 दिनुपर्नेछ र थप समावेशी समूहको लागि तपाईँले 400 दिनुपर्नेछ र समावेशी समूहमा भर्नुहुन्न भने तपाईँले 1200 दिनुपर्नेछ। र अनुसन्धान सहायकको लागि चाहिँ खुल्लाबाट 500 र थप समावेशीको लागि 150 रहेको छ। यो तपाईँले परीक्षा दस्तुर अनलाइन प्रणालीबाट ई सेवा, कनेक्ट आइपिएस र खल्ती तथा अनलाइन पेमेन्ट अप्सनबाट भाउचर जेनेरेट गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको कुनै पनि शाखा मार्फत बुझाउन सकिनेछ। दरखास्त फारम भर्ने तरिका, यो वेबसाइटमा गएर तपाईँले लगइन गरेर दरखास्त फारम भर्न सक्नुहुन्छ र यसको लागि अनलाइन प्रणालीबाट आफ्नो आइडी, पासपोर्ट लगइन गरी प्रवेशपत्र प्रिन्ट गर्न पनि सक्नुहुनेछ। अनलाइन दरखास्त फारम भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू: हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, स्क्यान कपी वा फोटो, उम्मेदवारहरूले सादा पानामा कालो मसीले दरखास्त गरेको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता वा सो सरहको उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, मार्कसिट र चारित्रिक प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान कपी वा फोटो, तोकिएको समावेशी समूहहरूले तपाईँले आवश्यक पर्ने कागजातहरू पनि समावेश गर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण जानकारीहरू यहाँ लेखेको छ, यो तपाईँले सरसर्ती पढ्न सक्नुहुन्छ। भिडियो लामो हुने भएको कारणले गर्दा म तपाईँलाई सरसर्ती छोटकरीमा जानकारी गराउन गइरहेको छु। यदि तपाईँलाई कुनै पनि समस्या पर्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँले फार्म भर्न कठिनाइ हुन्छ भने तपाईँले त्यसको लागि पनि हामीलाई सम्झन सक्नुहुनेछ। र प्रत्येक प्रमाणपत्रको पिडिएफ फाइल स्क्यान कपी वा फोटो समावेश गर्नुपर्ने र उक्त कागजातहरूको साइज कम्तीमा 200 केबीको हुनुपर्ने, केरमेर वा सच्याएको जस्तो देखिने प्रमाणपत्रलाई मान्यता दिइने छैन। र यसको लागि पनि हामीले कसरी फारम भर्ने भनेर हामीले एउटा भिडियो बनाउनेछौँ। यदि तपाईँले कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। र पाठ्यक्रम पाइने वेबसाइट, अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको पाठ्यक्रम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा सिलेबस साथबाट डाउनलोड गरी प्राप्त गर्न सक्नुहुनेछ। र विस्तृत स्वास्थ्य परीक्षण लिखित परीक्षणमा सफलता भएको उम्मेदवारहरूलाई नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको अस्पताल वा स्वास्थ्य संस्थामा पाठ्यक्रम तोकिएको बमोजिम मापदण्ड बमोजिम अनिवार्य विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ। विस्तृत स्वास्थ्य परीक्षण गर्दा अस्पतालबाट तोकेको बमोजिम निःशुल्क लाग्नेछ र स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्य चरणको परीक्षामा समावेश हुने सकिनेछ। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू राष्ट्रिय अनुसन्धान विभागले नियम र प्रचलित व्यवस्था बमोजिम हुनेछ। परीक्षाको लागि सम्पर्क मिति दोब्बर दस्तुर दिने म्याद सकिएपछि लोकसेवा आयोगको समन्वयन परीक्षा सम्बन्धी जानकारीको विभागको वेबसाइटमा सूचना प्रकाशित गरिन्छ। यो अन्य विवरणहरू तपाईँले यो स्क्रिनसट गरेर पनि यो सामान्य छ। यो नेपाल विशेष सेवा नियमावली 2044 र राष्ट्रिय अनुसन्धान विभागको सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2066 बमोजिम प्रवृत्ति गरिने छ भनेर यस्तै खालको तपाईँलाई उम्मेदवारहरूले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेश पत्र र नागरिकताको सकलै प्रति साथमा लिएर उपस्थित हुनुपर्नेछ र हरेक चरणको परीक्षा समाप्तिपछि नतिजा प्रकाशन हुनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको लागि परीक्षामा सम्मिलित हुन गराइनेछ। र लिखित परीक्षामा सफल उम्मेदवारहरूलाई पाठ्यक्रम तोकिए बमोजिम सशस्त्र प्रहरी बल नेपालको नेपाल एपिएफ अस्पतालबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ र स्वास्थ्य परीक्षणमा सफल उम्मेदवारहरूलाई मात्र सो पश्चातको चरणको परीक्षामा सम्मिलित गराउनेछ। र अन्तिम चरणको परीक्षामा सहभागी हुन आउँदा उम्मेदवारहरूले नागरिकता, शैक्षिक योग्यता प्रमाणपत्र समावेशी समूह खुल्ने कागजातहरूको सकल र सोका प्रतिलिपिहरू साथमा लिएर उपस्थित हुनुपर्नेछ। कुनै नैतिक पतन देखिने र फौजदारी अभियोगमा सजाय पाएको कुनै पनि अवैध संस्था वा सङ्गठनको सदस्य रहेको व्यक्ति परीक्षामा संलग्न हुन पाउने छैन। म्याद नाघी प्राप्त भएको र दिक नपुगेको दरखास्त उप कुनै कारबाही गरिने छैन र उम्मेदवारहरूले दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ र विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरिएको उम्मेदवारहरूले नेपाल सरकारले निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षी निर्धारण गरेको हुनुपर्नेछ र अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदका सम्पूर्ण लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने भएकोले परीक्षा सम्बन्धी जानकारी आयोगको समन्वयन सूचनामा प्रकाशन गरिने जानकारी गराउँछौँ। र यो तपाईँलाई भिडियो कस्तो लाग्यो र थप तपाईँलाई कसको बारेमा भिडियो चाहिन्छ, यसको पाठ्यक्रम र तपाईँले के कुरामा ध्यान दिनुपर्छ र पाठ्यक्रममा बढी महत्त्वपूर्ण कुराहरू के के हुन् भनेर तपाईँ भिडियो चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसको लागि पनि भिडियो लिएर आउनेछौँ। हस् त धन्यवाद। तपाईँले यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।